एउटा के अरे गरिब एउटा मान्छे थियो अरे हो। त्यो त अलिकति तपाईँहरूले पनि सुनेकै होला त्यो पहिलाको उयो।
ए ओके।
एउटा एकदम गरिब मान्छे थियो अरे, दाउरा बेच्ने होइन। अन्त दाउरा काट्नु गएछ अरे। बिचरा दाउरा काट्दा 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 चाहिँ बिचराको त्यो फलामको बन्चरो चाहिँ पानीमा झरेछ होइन। पानीमा झरेर चाहिँ बिचरा रुइबसेछ, अब मेरो अब गरी खाने हतियार पनि पानीभित्र झऱ्यो है, अब के गर्ने भनेर। त्यहाँबाट जलमाता चाहिँ सरर माथि आएछ अरे हो। अन्त त भन्, किन रोएको तँ भने। अन्त हजुर देवी माता, मेरो त गरी खाने हतियारै तपाईँको त्यहाँनिर पानीमा झऱ्यो भनेर। अन्त त्यसले भनेर नि, अच्छा ठिक छ, म खोजेर ल्याउँछु भनेर। अनि बिचरा त्यो जलमाता फेरि तल गएर अन्त यति ठुलो सुनको बन्चरो लिएर आएछ अरे। यो हो तेरो भनेछ अरे। अन्त होइन भनेर भनेछ। अन्त मेरो त यो होइन, मेरो त अर्कै छ भनेछ। फेरि डुबेछ अरे है। फेरि उसलाई चाँदीको के अरे चाँदीको ल्याएर देखाएछ अरे, त्यो पनि होइन भनेछ अरे। अन्त त्यहाँबाट चाहिँ फेरि लास्टमा चाहिँ उसीको बन्चरो चाहिँ निकालेर देखाउँदाखेरि चाहिँ अन्त अँ यही हो मेरो हतियार बन्चरो दाउरा काट्ने भनेको छ।
के भयो?
ला भनेर चाहिँ त्यसलाई दिएछ। अन्त एउटा चाहिँ एकदम चलाक खालको मान्छे चाहिँ कुनाबाट चाहिँ हेरिरहेको थियो अरे हो। अन्तखेरि दिँदाखेरि चाहिँ त्यसले भनेर तँ त एकदम राम्रो मान्छे रहेछस् है, त्यस्तो गरिब भएर पनि तेरो मनमा त त्यस्तो उयो लोभ लाभ केही छैन रहेछ, ठिक छ ला यो सुनको पनि तेरै हो, चाँदीको पनि तेरै हो, यो तेरो आफ्नो हतियार पनि यो तेरो, तिनटै लैजा भनेछ। अन्त त्यसलाई अन्त नमस्ते गरेर चाहिँ बिचरा गएछ। अन्त एउटा त्यो चतुर केटा चाहिँ मान्छे चाहिँ बसेर यसरी हेरिरहेको रहेछ अरे हो। अन्त अरे यसलाई त सबै के अरे सुनको पनि दियो, चाँदीको पनि दियो हो, र म पनि के अरे जान्छु के अरे उयो गरेर के अरे बन्चरो लगेर भनेछ अरे। अनि त्यसको पालो त्यहीँनिर फ्याँक्दा फङ फङ काटेछ अरे हो। अन्त काट्दाखेरि त त्यहाँ जानी जानिकन त्यसरी फ्याँकेछ अरे हो। बस्छ अरे, 1 मिनट भइसक्यो अरे, निस्किँदैन त्यो जलमाता त हो। फेरि पछि के अरे फेरि 2 मिनट 3 मिनट 5 मिनट भइसकेछ अरे, अन्त निस्केन त अरे। त्यसलाई त पुरा रिस उठेछ अरे हो। अन्त त्यसलाई त तिनवटा तिनवटा दियो, मैले फ्याँक्दा त्यो त निस्केन त भनेर। त्यसको पालो फेरि ठुलो पानीको मिसिन ल्याएछ, टटटटटटटट अन्त पानी त्यो नदीको पानी त सबै निकालिदिएछ अरे हो। निकालेर बग्दा बिचरा त्यो बन्चरोले चाहिँ त्यो देवी माता यहाँ फक्कै लाएर बेहोस भइरहेको रहेछ। अन्त बेहोस भइरहेको रहेछ अरे हो। अन्त त्यहाँबाट पछि अन्तखेरि त्यहाँबाट फेरि त्यो जुन चाहिँले त्यो तिनवटा पायो नि, त्यो सुनको चाँदीको सबै पायो नि। अन्त त्यसले चाहिँ बिचराले त्यो दाउरा बेची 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 गरेर चाहिँ बिचराले एउटा उयो के भन्छ चाँदीको औँठी बनाइदिएको रहेछ उसको माने बुढीको लागि। अन्त बुढीलाई त बिचरा बच्चा यत्रो दुःख गर्छु हो, उसले पनि दुःख गर्छ। अन्त बिचरालाई अहिलेसम्म मैले केही बनाएर दिएको छुइनँ भएर चाहिँ बिचरा त पैसा बचाइ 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 गरेर चाहिँ एउटा के अरे चाँदीको औँठी बनाइदिएको रहेछ अरे। अन्त आज चाहिँ म मेरो बुढीलाई एकदम खुसी बनाउँछु हो, यो चाँदीको औँठी लगेर दिन्छु भनेछ अरे। त्यति नै बेला त्यसलाई टट्टी लागेछ अरे हो। अन्त अब यता लानु कि यता लानु के गर्नु गर्नु त होइन, म पहिला म टट्टी गरिहाल्छु भनेर यसो गरेर बसेछ अरे। यसो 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 गरेर भन्दा त्यो औँठीलाई बिचरा गोभित्र स्वात्तै पसेछ अरे हो। अन्त ल्या हो, अब के गर्नु, अब म के भन्नु, अब के अरे उयो पनि झऱ्यो भने यसो यसो गर्छ, के गर्नु गर्नु भइसकेछ अरे कि। त्यहाँबाट भरे त गुमा त गचा चा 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 निस्केछ। त्यहाँबाट के के भयो तँलाई भनेर अन्तखेरि देवी माता मेरो त कस्तो दुःख गरेर बनाइदिएको के अरे उयो चाँदीको औँठी थियो, मेरो त झऱ्यो यहीँनिर झऱ्यो, के अरे गुमै झऱ्यो भनेर कि। अन्त पर्खी भनेछ अरे नि त हो। अन्त त्यहाँबाट स्वात्तै पसेछ अरे, फट्टै अन्त ला यो भनेर दिएछ अरे क्या त। होइन हजुर मेरो त सुनको थिएन चाँदीको थियो भनेछ अरे। अन्त एक झ्यापड गालामा दिएछ कि धोएर लगा यो चाँदीकै हो।